होइन, एकछिन बजाउनु न, मान्छे आउँछ थाहा हुन्छ नि। पहिला पहिला पूजा शनसारी पुजा गर्नु कत्रो मान्छे हुन्थ्यो, अहिले हेरै चारजना। त्यही पनि मेरो बाउ पनि आइछन्। शनसारी पुजा छ, सबैजना आउनु पर्यो है। हिजो उर्दी लाउनु अलि पाइएन। ल ल सबैजना आउनु पर्यो। फेरि अब पर्खिनु पर्खिनुको भन्छन्। ए शनसारी पुजाको लागि सबैजना धुपा लिएर आउनु पर्यो है।
पैसा भन्दैन।
प्रसाद खानको लागि शनसारी पुजा गर्नको लागि धुपा बोकेर आउनु है सबैजना। हिजो उर्दी लाउनलाई अलिक कम भयो। ए प्लास्टिक लिएर आउनु है।
के कति गऱ्यो भने म हाल्नु सजिलो हुन्छ। के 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 गऱ्यो भने भ्याएको भए। अब आज धारा फिनिसिङ गर्न आउँछ भने।
माथि पुगिसकेको छन् है अरू त सन्तोष मामाहरू को को माथि छन् रे, कति ढिला भयो भन्दैछन् बुढाहरू।
अब ढिलो त
अनि मैले खुकुरी लिएर आउनु है भन्दा ल भने चाहिँ अब यहाँ सामान लिन चाहिँ फेरि यहाँबाट जानुपर्ने भयो सामान लिनलाई।
भाँडाकुँडा सबै त्यहीँ पाइहाल्छ है।
हाम्रो चाहिँ अब यो प्रसाद पनि अब लगभग लगभग बनाइ काट्यो पूजा गरिकन अब यहाँ रेडी हुन नै बेला भयो। यो चाहिँ भाग लाउनुपर्छ। भाग लाएर चाहिँ अनि यहाँ चपरी चपरी हालेर चाहिँ अहिले चुडी बनाउनु हो। यहाँ एकछिन अहिले म चलाउँछु है। ल अब यो चाहिँ टक्क लगाएर चाहिँ यो चिलाउनु त काँचो हुन्छ रोजम।
ए ठिक छ, बोलिहाल्छु नि।
यहाँ मासु त टन्नै छ अरे, एउटा पाठीको यत्रो मासु अनि आन्द्राभुँडी हाल्नै बाँकी छ। आन्द्राभुँडी आयो ल हालेर देखाऊ।
आया बोल्नु न बोल्नु।
ल शनसारी पुजाको प्रसाद जति केही नहाले पनि यो स्पेसल हुन्छ यस्तो प्रसादहरू चाहिँ। यो चाहिँ लिखु गाउँपालिका ओखलढुङ्गा पेसोङ डाँडाकोट। ए यो खुर्कोले हालेको त अगनामा
ए हाम्रो सम्धीले हालेको थियो बिर्स्यो।
ए डढेछ त। मासु भयो।
ओइ
संसारीको भाग लाउने कार्यक्रम
यहाँ भात चाहिँ भट्टाभट भाग लाउँदै
त्यो अलिक
थोरै हो खानु।
यो भाग कतिवटा छ लाइन लाख राख्नु चाहिँ मिलेर राख्यो अनि सुरु हुन्छ। यसमा हालिहाल्नु त हालेर त्यता भएको त्यता दिउँ, म यता भएको यता दिन्छु।
बस न बस यहाँ बस। त्यस्तो मासु कति भयो?
हाल्दै हुन्छ।
आन्द्रा भुँडी पो के हो?
ए आन्द्रा भुँडी कहाँ पुग्यो?
कुक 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 यता हुँदै कुक
यहाँ तातो घाममा शनसारी पुजा आज। यसमा अलिक ढिलो भयो। अहिले यो पूजा गरेर मात्रै देवी पूजा गर्ने हो, हाम्रो चलन त्यस्तो हुन्छ। पानी परेर शनसारी पूजा नपरेको शनसारी पूजा गर्नुमा यसो पानी रोकिदेऊ भनेर शनसारी पूजा गर्नुपर्ने भएर यहाँ चाहिँ
ढिलो भयो। माथि पुगिसकेको छ। उता उता त्यो बदलहरू सार्नु है दाइ,
अहिले चाहिँ यहाँ केटाहरूले पाखा पाखा लगाइदिइहालेँ। केटा के गरे गरे
त्यो सार्नु न यता साँच्ची नै जान्छ है दाइ।
होइन, घाममा जाउँ भन्छ अझ
त्यहाँ घुमाउनु न तपाईँ, यहाँ मैले यत्रो बनाइराखेको छु। ए भइसक्यो।
पाकिहालेछ नि।
ल ल हाम्रो भइसक्यो। ल ल यहाँ हुँदैको काम
ए हाले यो त भइगयो त नि।
भइसक्यो क्या हो।
त्यो त भयो अब यो बाँकी।
यता भाइको काम
त्यो चाहिँ के भन्नु?
उता चाहिँ हावा गर्दै हुनुहुन्छ है।
सोदैवाय मङ्गलाय तन हरि नाथ नाथ नारायण।
तन म तन।
यसको त भुमारो त डेन्जर रहेछ त। आमामामा अगाडि नै हेर नि, हाम्रो भान्जा जस्तै यो त डेन्जर हुन्छ।
भुमर भने के?
हेर त यहाँ, यो त कहिले मिल्दैन, जति काटे पनि मिल्दैन।
ए
हजुर हेर्नु त त्यहाँ अगाडि कपाल आमामा आले लगाइदिउँ।
टाउको यहाँ छ है।
ए यिनीहरूलाई त नलाइदिउँ है, आलेहरूलाई यिनीहरू नलाइदिउँ, भान्जा लाउनु हुँदैन है।
ए हामीलाई ल है ल है अब यहाँ हाम्रो दाइको काम, ए भाइको यसो यहाँ आएर काट्नु न लु।
कहाँ धुनु भर्खर त पूजा गर्दैछ। तातो।
ल है ल है ल है, भाइको दुईटा भमरा। लु होम दाइ फोडिहाल्नु नि लु।
टाढो बनाउँदा सजिलो हुन्छ। आज शनसारी पूजा हाम्रो चाहिँ यो पुरानो चलन यसपालि ढिलो भयो, खास चैतमा गर्नुपर्ने हो।
अँ ल
यहाँ चाहिँ हाम्रो यो साबिक 3देखि लिएर हाम्रो यसमको लगभग धेरै जसो हुन्छ। यहाँ पूजा गरेर यहाँ तल हस्पिटल माथि लाने चलन थियो, अहिले पानी नभएर हामीले यतै नै गरिरहेको छौँ। यही नै यो म चाहिँ यता गर्दा चाहिँ आएको थिएन। रमाइलो छ आजको सबै भिडियो चाहिँ म तपाईँहरूलाई हामी सबैजनाको यो पुरानो सम्झना को कोलाई छ हेर्नु, हामी सबैले तपाईँहरूलाई जस्ताको तस्तै चट्ट लगाएर देखाउँछौँ।
ल है ल है, हेरौँ सबैजनाले।
टाउको हाल्दै गऱ्यो हुन्छ नि त्यहाँ।
टाउको ल
रोजनको काम टाउको।
भाइ मैले ल होम दाइको यहाँ काम यता अलि यता बस्छ, त्यहाँ होम दाइले उ गरेर कि अलि यता बस्न भने ठुले।
ल ल ल त्यो चाहिँ दाउरा रोजेर चिरेर भाइले निकाल्न
यहाँ हाम्रो चाहिँ आगो बाल्दाखेरि अलिकति दाइको यहाँ काम है त।
पानी पनि आइसक्यो।
पाठी चाहिँ त्यहाँ बनाउन आँट्दै हुन्छ त्यो। अब हामी चाहिँ यता आगो यसो मिलाउँदैछौँ।
ल के छ दाइ खुकुरी
भाइले कुखुरा बनाइसके।
यहाँ हाल्ने बाटो त चाहिएको
बाटा एउटा पुरानो बोरा छैन दाइकोमा केही?
अनि ल यता चाहिँ हामीले बनाइसक्यौँ टाटहरू यस्तो बनाउन सक्यौँ। अरू चाहिँ उहाँ माथि हुनुहुन्छ।
नमस्कार तिमी अनुसार गर्नु पऱ्यो चाहिँ यो भने कि हामी गरिब गरिबलाई चाहिँ तिमीले चाहिँ के गर्न सकेन परमेश्वरी। बाख्रा ल्याएर बलि भोगी तिम्रो आर्य परमेश्वरी ठुल्ठुलो रात दरबारमा चाहिँ तिमीलाई जहाँ पगरी मिल्छ हामीले पर्ने
हाम्रो चाहिँ यो शनसारी पूजा कुबिने डाँडामा।
पानी बर्साइदिनु पर्यो। यहाँ बाँध पूजाको बलि भोग दिएको दिन परमेश्वरी पानी जसको बर्साइदियो, हुरी हुरी र बतास र असिना चाहिँ हट्ट गराइदियो फेरि परमेश्वर।
मान्यो हिजो बल पऱ्यो परमेश्वरी लौ मानिदेऊ परमेश्वरी लौ।
केहीमा भुलचुक भयो कि परमेश्वरी क्षमा प्राप्ति गर परमेश्वरी।
भुलचुक भयो परमेश्वरी माफ गर। हामीले चाहिँ त्यो दान गरेर ल्याएको वयसहरू ल्याएको थियो, हामीले चोखो भनेर गरेको परमेश्वरी।
अब दुश्मन नमानिकन सर चित्त बुझ्ने गरी मानिदेऊ परमेश्वरी।
हामीले चाहिँ अर्का घरमा कसरी थाहा पाउनु होइन। भुल सुधारी पाऊँ परमेश्वरी। तिमीले चाहिँ आफ्नो बलि भोग समातेर सम्हालेर खान सक्नुपर्छ परमेश्वरी। रोगभेद हरण गराइदिनु, ए अन्न पानीको सह ल्याइदिनु, व्यसन मसन रोगभेद हरण गराइदिनु, असिना बतास हराइदिनु हटन गराइदिनु। उतै ठुल्ठुलो रात दराज पक्की घरतिर हाम्रो यो जस्ता घर उडाइदिनु परमेश्वरी त उडाइदियो।
पहिला सिकारी मनाऊँ न, सिकारी मानेपछि मान्छ नि। सिकारी मनाउँ त एकचोटि।
कुखुरो बनाऊ खोल्यो समात ल कुखुरो
त्यो सम्म त मान्यो भने मानिहाल्यो, सिकारी नि मनाउँ न।
कुखुरो बनाउँदै पहिला ल परमेश्वरी आइदिनु पऱ्यो परमेश्वरी, किन माने परमेश्वरी कडर मानिदिनु पऱ्यो परमेश्वरी, दुःख नमानिकन।
सिकारी मानेपछि मान्ने भयो।
ल परमेश्वरी किन यसो दुःख नमान हेर।
ए पानी हाल्नु नानी,
गरेर मान्नुपर्छ।
र तिमी त फुक्ने बित्तिकै खुइ खुइ गरेको है।
पानी हाल्नु।
अब है, अब यस्ता खुइखुइका दिन आउँछ त कान्छा,
बोकेको छ त काम भारी बोकेको छैन त तिमीलाई।
भारी बोक्नु भन्दा नि बुढो काम पर्छ यो।
उति बेला चाहिँ हलुम बाजा भनेर त्यही रोक्यो। अब अहिले चाहिँ अब दमा बोक्नु कोही मान्दैन थियो, गरम हुन्छ भनेर।
अहिले के तिमीले आश्वासन पनि चौथो सिकारी चौधो सिकारी भन्छ, तिमीले आश्वासन गरे पनि बलि भोग ठिक छ परमेश्वरी।
पानी हाल्दै पानी
पानी हालिदियो त बाबु।
हेलो,
हर्क बढाइ गरेर मानिनुपर्छ फेरि परमेश्वरी। कोटी कोटी नमस्कार तिमीले आश्वासन भने सिकारी
ए हजुर, म त यता शनसारी पूजातिर छु त भाइ। अघि फोन गर्नुभएको थियो, मेरो मोबाइल अफ भइगयो।
भयो,
हजुर
ल परमेश्वरी
हजुर, किन चिन्दिनँ ऋषिरामलाई म चिन्दिनँ।
कुरा त माने परमेश्वरी, तिमी मानिदेऊ परमेश्वरी लौ हेर दुःख नमान।
अब कहिले आउनु त भाइ? अब
पुरानै पुजारी हो परमेश्वरी, हेर नयाँ होइन नि।
पर्सि 14 गते
पोहोर गरेकै पूजाहारी हुन् परमेश्वरी।
गर्दै जाँदा मिस्टेक हुन्छ, भुलचुक हुनसक्छ परमेश्वरी।
होइन पर्सि
अब
ल होडर मानिदिनु पऱ्यो परमेश्वरी।
हुन्छ
चित्त बुझाएर गरेर मन गरेर मान्नुपर्छ परमेश्वरी।
ल बाटा गाडाको सबैको चित्त बुझाइदिनु पऱ्यो,
रोगबेत हरण गरेर परमेश्वरी कोटी कोटी नमस्कार।
त। ल ल ल ल, म आउँछु ल पर्सि।
मानिदिनु पऱ्यो परमेश्वरी।
ल बाबु ल।
भुल सुधार कहीँ केहीले चाहिँ हालेको चाहिँ माफ दिनुपर्छ हामीले त।
घरको धनी नआएर हो कि परमेश्वरी?
ल
यी एउटा धनी नै छ नि त।
घरको धनी आएको छ त आएको नि परमेश्वरी।
घरमा आइसक्यो त।
बाटो बाटो मान्दै आएको।